सङ्घीयता खारेज गर।
मेरा आम नेपाली दिदी बहिनी दाजुभाइहरूमा मेरो सलाम छ। मैले भाषण गर्नुभन्दा अगाडि यो काठमाडौँ पाटन भक्तपुरका मल्ल राजाहरूलाई मेरो सलाम छ, नमन छ, जसले पाटन काठमाडौँ भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म सनातन धर्मको जगेर्ना गर्नुभयो। त्यसलाई शाहवंशीय राजाहरूले क्रमिकता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका थियौँ। यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईहरूले जन्माएका भक्ति थापा, तपाईहरूले जन्माएका अमरसिंह थापा, तपाईहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईहरूको आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईले आफ्नो स्तनपान नगराएर सेरेलेक खुवाएर तपाईका भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू, फेरि पनि भन्छु युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्, 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय मगर्जी जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, बुपु हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला बुपु परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपु परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपु परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपु परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपु परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइन बढी, यो होली वाइन यसलाई एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि छैन। यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म राजसंस्था र प्रजातन्त्र चाहिएको छ सुरक्षाकर्मी साथीहरू। त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस् नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhalis, who have got the khukris, mind it, don't interfere our politics. We need killing our democracy and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।
सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म देशभक्त न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी युद्धको मैदानमा छौँ, तर शान्तिपूर्ण युद्धमा छौँ। हामी विचारको मैदानमा छौँ। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ कि नेपाली जनतामाथि अन्याय भयो, नेपाली जनतामाथि अत्याचार भयो, यो पहिलो सरकारले नसुनेपछि हामीले सडकबाट अब यिनका शक्ति किल्लाहरू हामी घेर्नेछौँ। यिनका शक्ति किल्लाहरू घेर्नको निमित्त आम नेपाली जनताहरू आफ्ना ठाउँहरूबाट, गाउँ गाउँबाट उठिरहेको कुरा हामीले विभिन्न सञ्चार माध्यमबाट हेर्न पाइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो समय अत्यन्तै कम भएको कारणले म निश्चित कुरा राख्न चाहन्छु कि अब यो आन्दोलनको तयारी यो इन्डिङ होइन, हामी तयारी गर्दैछौँ, भर्खरै सुरु गर्दैछौँ। यो नै हाम्रो ऐतिहासिक दिन हो। यो मनमा लेखेर राख्नुहोस् आजको दिन, यो मङ्सिर 20 गते 2077 साल मङ्सिर 20 गते यो हामीले लेखेर राखौँ, यो हाम्रो इतिहास हो। हामीले धेरै आन्दोलनको नेतृत्व गर्नु छ साथीहरू। कोही साथीहरूलाई यो कार्यक्रममा बोल्न पाए, आफ्नो अभिव्यक्ति राख्न पाए हुन्थ्यो भन्ने छ। उहाँहरूलाई एकदम सम्मान गर्दै हामी फेरि आग्रह गर्न चाहन्छौँ, अबका धेरै आन्दोलनहरूमा तपाईँहरू सबै नेताहरू बन्नुहुनेछ, लिडर बन्नुहुनेछ, सबैले बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताको लागि त्यो हामीले त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरो यहाँहरूको बिचमा राख्न चाहन्छु। र म अलिकति एक मिनट मैले माइक समात्न साथै टाइमको कुरा आएको छ। म 2046 साल पछाडिको यो राज्य व्यवस्था हेर्ने हो भने हामीले 31 वर्ष जसरी झेल्नु पर्यो, त्यो 31 वर्षभित्रको त्यो 12 वर्ष हामीले काल रात्रिको रूपमा हामीले बिताउन बाध्य भयो नेपाली जनताहरू। त्यसो हुँदाखेरि म आम नेपाली नागरिकलाई भन्न चाहन्छु कि यो सत्ताबाट नेपाली जनता खुसी छैन, त्यसकारण यो सत्ताधारीहरूको विरुद्धमा हामी एक ठाउँमा उभिनु छ। हाम्रो जनताको तागतले मात्रै यो सम्भव छ। यो सत्ता पल्टाउनका निमित्त जनता एक ठाउँमा नआइकन यो सम्भव छैन। म यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउने जमर्को गरेँ, किनकि धेरै साथीहरू बोल्ने तयारीमा हुनुहुन्छ। र म विशेष गरी अन्त्यमा विशेष गरी सुरक्षा संयन्त्रका सबै साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषयमा व्याख्या गर्न चाहन्न। यहाँहरूले बुझ्नु भएको छ नेपालको राजनीतिक परिस्थिति र विशेष गरी अहिले हामीलाई पत्रकार साथीहरू जसले हामीलाई यति धेरै ठुलो सहयोग गरेर हामीलाई अत्यन्तै अत्यन्तै यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै म नागरिक आन्दोलन 2077 को आयोजकको तर्फबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
अब हामीले एक लाख हाल्यौँ भने यसको कित्ता फर्किनेछ।